Okay guys, welcome back to my channel. अनि म्याडमलाई मिचाको ब्याग चाहिँ अफिसमा एकदम जरुरत पर्यो अरे, अनि त्यही मैले किनिदिएर आएको छु दरबार मार्गबाट। मिच्छा अल्छी अल्छी यता लाग्छ। काठमाडौँ आएको नि 3 दिन जस्तो भयो, कामले हतार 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 हिँड्नु पऱ्यो, त्यही भएर हल्का लेट भिडियोहरू पनि पोस्ट हुँदैछ। ए जोमा जोमा ए दरबार मार्ग ली खेसियो पुमा, आमामा पुमा पनि रहेछ हौ। लोटो जोकी फिक खेल्मी के को के लाउने तपाईँहरू आज धनी भएर आउने ठाउँ रहेछ ल। अलिक पैसा कमाएर अहिले त आयो भने एउटा टी सर्टकै 6-7 हजार पर्दो हो पुमाको, कम्ती पनि 4500 भन्दा त माथि पर्छ, गाह्रो छ। अब सुन्दा नुनालाई खबर गरेको छु, किनभने म भोलि त फर्किन्छु, कि काम भइसक्यो, अनि यहाँ बसिराखेर खर्च मात्र बढ्छ होइन। अब यसो हेऱ्यो दायाँ बायाँ हेऱ्यो, किन्नु मन लाग्छ, अनि किन्नुलाई पैसा छैन। सो अब म चाहिँ टक्क भोलि नै घर फर्किन्छु, धेरै बस्नु हुँदैन। काठमाडौँले फेरि चिल छ के गाइस, चिल छ, कडक कडक कट्टुहरू नाका भोसडीवालो यसै छ एक्लै करायो हिँड्यो बास ढ्याकचुक ढुकचुक, आमामामा कसम भनेको। 11 बजे फोन गरेर गएको मान्छे 12:45 भइसक्यो, के हो पारा? ल हामी चाहिँ अहिले यहाँ बलिङ गर्न आएछ, बलिङ।
आजा। ओ मेरो टर्न।
ओ ओ ओ ओ सुनिता राई कति आयो? ओ
1 hour later.
Okay भोक लाग्यो अब चाहिँ
सब अनि हाम्रो घरको माथिल्लो घर फोनहरूको
सब पुगिसक्यो कोरिया होइन त।
मेरो छ्यामाको छोरा हाम्रोमै बस्छ पहिला, त्यो पनि कोरियन छ। बालु,
बालु
बालकृष्ण,
ए आम्बो मायालुवाला नाम भयो बालु, म त फेरि बालु।
त्यो पनि पुगिसक्यो कोरिया।
ल खाइदिउँ नुना खाइदिउँ, भोक लागिरहेछ।
खाइयो पियो खेलियो।
ल टन्न खाइयो पियो। अब हामी कहाँ जान्छौँ भनिदिनु त।
अब हामी कहाँ जाने हो? अब यसो हेर्दै हेर्दै घुम्दै घुम्दै जाने हो, कहाँ जाने हो?
ल लगनखेल जाँदाखेरि लगनखेल जाँदाखेरि
लगनखेल लगनखेल लगनखेल।
ल गाइस हामी लगनखेल गएपछि भेट्छौँ है त तपाईँहरूसँग।
फेरि आँखा यस्तो केटीहरूको चाहिँ फेरि जता जता आउने त्यता त्यता हुन्छ नि आँखा, जस्तो कि यस्तो यता पनि देख।
यस्तो है।
मोला
अल्छी लाग्छ गलियो।
कति गल्यो भन त?
गलियो त के भन्नु, राति चाहिँ मजाले निन्द्रा लाग्छ, त्यही हो।
गल्यो नि कसम
गलियो, धेरै गलियो, धेरै पछि यतिको हिँडियो।
तपाईँ 5 किलोमिटर हिँड्नुभयो होइन, म 10 किलोमिटर हिँडेँ। आज भक्कु हिँड्यो।
भक्कु हिँड्यो, हिँड्नु त एक महिनाको हिँडाइ एकै दिनमा हिँड्यो।
एकैछिनमा। र अब चाहिँ हाम्रो छुट्टिने बेला आइपुग्नु आँटो। ऊ त्यो रुखबाट हामी च्यातिन्छौँ।
तर हामी रुँदैनौँ है।
गाइस हामी रुँदैनौँ है। अनि तपाईँ कहिले आउने त माइत गाउँ?
माइत अब म आउँछु, दसैँमा आउँछु, दसैँमा आउँछु।
दसैँमा?
अब जहिले माइत गाउँ जानु पनि अलिक नमिल्ने रहेछ।
आइस
अब म दसैँमा
दसैँ भनेको त अब असार लागेको, साउन भदौ असोजमा त दसैँ भइगयो होइन त?
धेर छैन, असार लाग्यो होला, साउन भदौ
ला ठिक छ।
अहिले गयो भने घाम खानुपर्छ धेर, यहीँ कम भएको छैन, यहाँकोले नि पुगिरहेको छ। त्यही भएर लास्टै गर्मी, गर्मी त पहिलोचोटि थाहा भएको यस्तो गर्मी।
काठमाडौँमा पनि तर गर्मी भइसकेछ हौ, पङ्खा चलाएर हजुर
हिजो फ्यान किन्नु गएको, फ्यान किन्दा पनि फ्यान दोकानको मान्छेले के भन्छ, पहिलोचोटि मैले यति धेरै फ्यान बेचेको अरे क्या।
बेचेको
ऊ पनि पुरा अर्डर गरिरहेको छ क्या त्यो अङ्कलले पनि, म जाँदा पनि थिएन नि त, अर्डर गरिरहेको छ पुरै फ्यान सकिएर।
एउटा छ। अनि हाम्रोतिर के होला त हालत? तराईतिर झन् बिजोग भइरहेको होला
यहाँ हामी कटमेरो हुँदैछ, उहाँ चाहिँ फ्यात्तै हुन्छ।
फ्यात्तै। ल ल अब छुट्टीमा है, अब म यताबाट यसरी जान्छु।
ए यता जाने हो, ओके ल ल बाई, ल ल बाई by, भोलि राम्रोसँग जाऊ।
हजुर bye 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 bye. रुदिन कि क्या हो? ल ल बाई बाई।
छैन अलिक।
ल बाटो चाहिँ यसरी नै छुट्टिनुपर्छ, गन्तव्य आफ्नो हुन्छ। यस्तै छ चियाबारीमा। मुटुले थाम्न नि नसक्ने दिनभरि गऱ्यो यता किनमेल किनमेल कता कता गर्दा गर्दा व्यस्त भयो। अनि पेन्ट किन्नु गएको, जुत्ता त पुरै यस्तो भइरहेको रहेछ मेरो जुत्ता। ए गरिब गरिबको जुत्ता। अनि नयाँ यो किनेर ल्याएँ। गोलो गोलो अन्डा, पुलिसको डन्ठा, बाँसुको गल्ली।
The next day.
Good morning everyone. अहिले चाहिँ 5:56 भएको छ। म चाहिँ अब यहाँबाट घर जान लागेको, पर्खिरहेको छु गाडी बस। अनि अब कतिखेर आइपुग्छ अनि जाने हो। र यस्तै छ साथीहरू, अब हामी घरतिरै भेट्नुपर्छ होला। पुरै मकैहरू बिहान बिहान चाहिँ मकैहरू बाँडफाँड हुने कार्यक्रम हुँदो रहेछ। यो पोल्नुको लागि होला। त्यो दुई गाडी मकै पुरै फुल लोडेड मकै छ। ल अब बाटोमा यसो भयो भने भयो, नत्र भने बाटोमा गाडीले मातो भने चाहिँ गरिँदैन ब्लग, घर पुगेपछि मात्रै गरिन्छ है त। ओके गाइज, 6:22 भइसक्यो। बल्ल आएछ भाले गाडी। ल अब चाहिँ चढ्यो, खतरा हुसी लागेको छैन। यो चाहिँ खाजा खाने ब्रेक, हाम्रो खाजा खाने ब्रेक। हामी चाहिँ अहिले आइपुगेको छौँ कहाँ भने मिथिनकोट अरे डाँडा घरे कान्छा मिथुनकोट भन्ने ठाउँमा आएको छौँ। अनि आएर खाजासाजा खाइयो टनक्कै। अनि अब लाग्नुपर्ने हुन्छ। अब यिनीहरू कतिखेर हिँडाउँछ खतरा होटल रहेछ त हौ, होटल युमी अरे। ल आजको दिन चाहिँ एकदम हुस्सु लागेर यो त एकदम चिल छ, आनन्द। काभ्रे पलाञ्चोक नमबौद्ध 7 भकुण्डे बेसी, ए भकुण्डे बेसी पो रहेछ। कहाँ आइपुग्यो भने भकुण्डे आइपुगेछौँ है हामी। ल बेलुकातिर पनि म्याडमले फोन गर्नुभएको थियो अघि, के अरे पानी परिरहेछ भन्दै। ल यो त हिँडिसक्यो, हामीभन्दा ढिलो आएको हिँडिसक्यो, के गर्दैछ केटाहरू, बोलाउनु पर्ला अब। गरेर गरेर ल ऐया अहिले चाहिँ हामी सातधारे आइपुग्यौँ।
साथीहरू आइपुग्यौँ है कान्छा, bye bye.
हजुर bye bye aunty, bye bye.
जीवनको भाइ
ल हामी चाहिँ सातधारे आइपुग्यौँ र अब चाहिँ अब 2-3 मिनटमा बस पार्क पुग्छौँ घर।
काका, काका,
के मेरो टाउको दुख्न लाग्छ।
गुगल आइसक्यो भन्नु न। हामी 7 मान्छे हामी छ यहाँ 5जना। गुगल हामी ल मलाई देखाउनु न।
ल
आइसक्यो।
ल
काले भाइ
हाम्रो यो के अरे फ्लाइटको चाहिँ पाइलट जीवन राई
पाइलट बेलटारको
बेलटार गइसकेछ
पवित्र
पवित्र। अब हामी चाहिँ यता गयो भने चाहिँ बेलटार छिर्ने हो, अनि सिधै गयो भने चाहिँ हाइवे धरान टाइपको।
बाई बाई। जाऊ।
ल बेलटारको इन्ट्री भयौँ हामी, बेलटारमा आइपुग्यौँ। जलसा नाचेको नाचै हुनुहुन्छ, जलसा र रमेश उप्रेती नारायण त्रिपाठी। ओ ल घर पनि आइपुग्यो। एकदम घरको चाहिँ अहिले पानी परेर बेलटारमा चाहिँ दामी शीतल भएको रहेछ, आनन्द भएन। र हाम्रो यहाँ हालत पम्चर हुन्थ्यो, जाँदाखेरि पनि यस्तै शीतलमै गएको, अहिले पनि त्यो शीतलै रहेछ। ल गाइज घर आइपुगेँ। घर आइपुगेर चाहिँ अनि यहाँ एकदम थुक्पा कस्तो टाउको दुख्यो क्या मलाई त, लास्ट गाडीले धर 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 पारेर मातो। अनि थुक्पा बनाउनु लाएर ठ्याक्क म्याडमको नि आज चाहिँ छिटै छुट्टी गरेर आएको रहेको छ।
हेलो।
हेलो हेलो भन्दै हुनुहुन्छ, यहाँ दिदी पनि हुनुहुन्छ, होमवर्क गर्दै हुनुहुन्छ। अनि चाहिँ थुक्पा पुरै अमिलो पिरो बनाएर खानु मन लागेर बनाइ मागेर खाँदैछु। ल अब चाहिँ यताको आजको यो भ्लगको चाहिँ यतै व्यवस्था गर्दछु होइन। यहाँसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
माया देखाउँदै गर्नुहोला भन्दै म बिएन ब्लग्स बेलटारको नेप्सु आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, Bye bye.
Bye bye.
ल अब खान्छु।